यहाँहरू सबैलाई थाहा नै छ, अहिले नयाँ सिनेमाहरूको रिलिज रोकिएको छ, किनभने नेपाल सरकारले पनि त्यस्ता मनोरञ्जनका क्षेत्रहरूमा प्रतिबन्ध लगाएको छ, जसले गर्दाखेरि वर्षका प्रतीक्षित सिनेमाहरू पनि अहिले रोकिएका छन् र यो स्थिति सामान्य भइसकेपछि मात्र रिलिज गर्ने सोचमा रहेका छन्। र यति बेला घर बाहिर निस्कन त्यति उपयुक्त छैन, यदि अत्यावश्यक काम परेको छैन भने। त्यसले गर्दाखेरि तपाईँ सिनेमा प्रेमी हुनुहुन्छ र युट्युबमै रहेका या अन्य स्ट्रिमिङ साइटहरूमा रहेका सिनेमाहरू हेरेर मनोरञ्जन गर्न चाहनुहुन्छ भने हामीले एउटा 10वटा सिनेमाहरूको लिस्ट तयार पारेका छौँ। यहाँहरूसँग त्यो अधिकार सुरक्षित छ, तपाईँ यसमा सहमत हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, तर हामीले बनाएको यो 10वटा उत्कृष्ट सिनेमाहरूको लिस्ट यहाँ प्रस्तुत गर्दैछौँ। 10औं नम्बरमा राखेका छौँ हामीले चलचित्र पशुपति प्रसादलाई। यो दिपेन्द्र के खनालले निर्देशन गरेको चलचित्र हो र यसका लेखक हुनुहुन्छ खगेन्द्र लामिछाने। र यसले एउटा भूकम्प गइसकेपछि आफ्नो ऋण तिर्नको लागि काठमाडौँ झरेको एक युवाको कथा भन्छ र त्यहाँ उसले हनुमानजीलाई भेट्छ अनि एकजना युवतीलाई भेट्छ र एकजना आमा पनि भेट्छ, उसको मित बुवा पनि हुन्छन् र यी सबैले के कस्तो खालको सहयोग र इफेक्ट पार्छन् उसको जिन्दगीमा, यो कथालाई चलचित्र पशुपति प्रसादले समेटेको छ। खास गरी यसको इन्डिङमा गएर जुन खालको सिचुएसन आउँछ त्यसले निकै नै दर्शकलाई प्रभाव पारेको थियो र सबै भावविह्वल भएका थिए। यसले गर्दाखेरि यो 10औं नम्बरको लिस्टमा चलचित्र अटाएको छ। 9औं नम्बरमा रहेको छ चलचित्र दर्पण छाया। दर्पण छायालाई निर्देशक तुलसी घिमिरेले निर्देशन गरेका हुन् र यसमा दिलीप रायमाझी, निरुदा सिंहले अभिनय गरेका छन्। यो एउटा लभ स्टोरीको टपिकमा बनेको सिनेमा थियो र यसका गीत सङ्गीतहरू पनि निकै नै लोकप्रिय छन् अहिले पनि। र खास गरी दुई युवाले एउटी युवतीलाई मन पराएपछि उत्पन्न हुने परिस्थितिलाई यो चलचित्रले दर्शाउन खोजेको छ। रिभेन्जको कथा भन्ने चलचित्र चिनोलाई हामीले 8औं नम्बरमा राखेका छौँ। यसलाई पनि निर्देशक तुलसी घिमिरेले नै निर्देशन गरेका हुन् र यसमा अलिकति बलिउडका 70s र 80s चलचित्रहरूमा जुन खालको रिभेन्जहरू देखाइन्थ्यो, सानोमा बाउलाई मार्ने या आमालाई मारिदिने र ठुलो भएपछि छोराहरूले जो खालको बदला लिने, यो कुरालाई चलचित्र चिनोले अनुसरण गरेको थियो र चलचित्र निकै नै सफल पनि भएको थियो। अलिकति फरक चलचित्र छ, तर हामीले 7औं नम्बरमा चलचित्र मौनलाई राखेका छौँ। मौनलाई सुरज भुसालले निर्देशन गरेका हुन् र यसमा नम्रता श्रेष्ठ, अर्पण थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। र रोचक कुरा त के छ भने टाइटलमा मौन भए जस्तै यसका मेन पात्रहरूले पनि संवाद गर्दैनन्, तर नगर्दा नगर्दै पनि उनीहरूभित्र भएको
भावना संवेदनाहरूलाई उनीहरूले पोख्छन् र जुन उद्देश्यमा मुख्य पात्र अघि बढिरहेको हुन्छ एउटा रिभेन्ज लिनको लागि, त्यसको पनि एउटा अत्यन्त राम्रो तरिकाले अत्यन्तै दर्शकको मन छुने हिसाबले चलचित्रमा प्रस्तुत गरिएको छ। यद्यपि चलचित्रले सुखान्त अन्त्य त गरेको छैन, तर हेर्नको लागि निकै राम्रा विषयवस्तुहरू, टर्न एन्ड ट्विस्टहरू रहेका छन्। यसले गर्दाखेरि अहिले यो लिस्टमा हामीले चलचित्र मौनलाई अटाएका हौँ। त्यस्तै गरेर छैठौँ नम्बरमा पर्न सफल भएको छ चलचित्र कुसुमे रुमाल। कुसुमे रुमालमा गायक उदित नारायण झा, भुवन केसी, तृप्ति नाडकर लगायतका कलाकारहरूले अभिनय गरेका छन्। यो एउटा उति बेलाको लभ स्टोरी जनराको सिनेमा भनेर बुझ्न सकिन्छ। भुवन केसीले त्यसमा निकै नै राम्रो आफ्नो प्रस्तुति दिएका थिए। त्यसकारणले अहिले फुर्सदको समयमा यो चलचित्र पनि हेर्न लायकको रहेको छ। त्यस्तै पाँचौँ नम्बरमा रहेको छ तुलसी घिमिरे निर्देशित चलचित्र देउता। यसमा महानायक राजेश हमालको प्रमुख भूमिका रहेको छ र कुनै एक अन्तर्वार्तामा महानायक राजेश हमालले के भनेका छन् भने, मलाई आफूले खेलेका मनपर्ने चलचित्रहरूमध्ये देउता एउटा रहेको छ। यसमा सृजना बस्नेत, श्रवण घिमिरे, स्वयं तुलसी घिमिरे, युवराज लामा लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यस्तै गरेर नम्बर 4मा पर्न सफल भएको छ चलचित्र लुट। यो चलचित्रले नेपाली सिनेमाहरू जो परम्परागत ढङ्गले बन्ने गर्थे, भनौँ बलिउडको हिन्दी सिनेमाहरूबाट प्रभावित भएर बनिने गर्थे, त्यो ढाँचालाई, त्यो चेनलाई यसले तोडेको छ र नेपालमा पनि अलि फरक किसिमले सिनेमाहरू बनाउने, फरक धारको, त्यस्तै गरेर गीत, फाइट, डान्सहरू नहुँदा पनि चलचित्रहरू बनाउन सकिने, त्यस्तै अभिनेता र अभिनेत्री हुनको लागि रूप मात्रै नभएर अन्य कुराहरू भए पनि कलाकार बन्न सकिने मान्यताहरूलाई स्थापित गरिएको थियो। यसले नेपाली सिनेमामा थुप्रै धेरै त्यस्ता सम्भावना बोकेका कलाकारहरू जन्माएको छ। तेस्रो नम्बरमा पर्न सफल भएको छ रामबाबु गुरुङले निर्देशन गरेको चलचित्र कबड्डी। यद्यपि कबड्डीका अन्य दुई सिरिजहरू पनि रहेका छन्, तर पहिलो कबड्डी पनि निकै राम्रो चलचित्र बनेको छ र यो अलिकति लभ स्टोरी जनरामा रहेको छ, तर यसमा थ्रिलर पोइन्टहरू पनि रहेका छन् र यसका फ्रेन्चाइज मुभिजहरू पनि दर्शकहरूले निकै मन पराउनु भएको छ। दोस्रो नम्बरमा आउन सफल भएको छ येगेसले लेखेको र अनुप बरालले निर्देशन गरेको चलचित्र फिटकिरी। फिटकिरी पनि एउटा क्राइम थ्रिलर जनरामा बनेको चलचित्र हो। भ्रष्ट पुलिसको कथालाई भन्छ र सज्जन पुलिसको कथालाई पनि भन्छ। फिटकिरीले नेपाली सिनेमामा औसत रूपमा व्यापार गरेको थियो, तर यसको निर्माण, यसको क्वालिटी, यी सब चिजले गर्दाखेरि दोस्रो नम्बरमा र हेर्न लायकको चलचित्र बनेको छ फिटकिरी।
र पहिलो नम्बरमा पर्न सफल भएको छ चलचित्र टलकजङ भर्सेस टुल्के। टलकजङ भर्सेस टुल्केले नेपालमा सशस्त्र युद्ध चलिरहेको बेलामा, द्वन्द्व चलिरहेको बेलामा एउटा पात्रले कसरी आफ्नो नामलाई स्थापित गर्न के के कठिनाइहरू झेल्नुपर्छ अथवा त्यो सशस्त्र द्वन्द्वले उसलाई कति अप्ठ्यारोमा पार्छ, उसको गाउँ कति परिवर्तन हुन्छ, यी कुराहरूलाई देखाउन खोजिएको छ। त्यो बेलाका शोषक सामन्तीहरूले या भनौँ न गाउँको जमिनदारहरूले जोसँग अथाह पावर थियो, राज्यलाई पनि दोहन गर्थे, तिनीहरूले सोझा साझा जनताहरूलाई निमिट्यान्न पार्नको लागि कस्तो खालको रणनीतिहरू अपनाएका थिए, यी कुराहरूलाई चलचित्रमा देख्न सकिन्छ। र निकै राम्रा संवादहरू रहेका छन्। ग्रामीण परिवेशलाई समातेर रियल स्टोरी जस्तो लाग्ने कथालाई पर्दामा उतारेका छन् निर्देशक निश्चल बस्नेतले र यसको राइटिङ पनि खगेन्द्र लामिछानेले लेखेका छन् र त्यो हिसाबले पनि र चलचित्र राम्रो बनेको आधारमा हामीले यसलाई पहिलो नम्बरमा स्थान दिएका छौँ। यहाँहरूलाई यो लिस्ट कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि जनाउनुहोला। र अहिले लाइक सेयर त्यति इम्पोर्टेन्ट छैन, अहिले कोरोना भाइरसबाट बस्नु महत्त्वपूर्ण रहेको छ। यसकारण यहाँहरूले पनि स्वास्थ्य संस्थाहरूले जारी गरेका निर्देशनहरूलाई पालना गर्नुहोला, सुझावहरूलाई अपनाउनुहोला र आफू लगायत वरपरको समुदाय, साथीभाइ, आफ्नो नातेदारहरू सबैलाई यो सूचना प्रवाह गर्नुहोला र सकेसम्म बाहिर ननिस्कनुहोला, घरमै रहनुहोला। हामी फेरि अर्को सामग्री लिएर आउनेछौँ। त्यतिन्जेलसम्म हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।